प्रत्यय नबुझी शब्द निर्माणमा राम्रो अङ्क ल्याउन गाह्रो हुन्छ, तर चिन्ता नगर्नुहोस्, आजको भिडियोपछि प्रत्यय चिन्ने र प्रयोग गर्ने तरिका एकदमै सजिलो लाग्नेछ। अन्तिमसम्म साथ दिनुहोस्। नमस्कार विद्यार्थी साथीहरू, आज हामी प्रत्यय के हो, यसको प्रयोग र शब्द निर्माण गर्ने सही तरिकामा छोटो, सरल र परीक्षामुखी प्रश्न शैलीमा सिक्नेछौँ। अन्त्यमा अभ्यास समेत दिनेछु। आउनुहोस् सुरु गरौँ। अघिल्लो भिडियोमा हामीले उपसर्ग हेऱ्यौँ भनेदेखि अहिले हामी प्रत्यय हेर्दैछौँ। यो प्रत्ययलाई एकदमै ध्यान दिएर हेर्नुहोला। प्रत्यय भनेको के हो? शब्द वा धातुको अन्तिम अथवा पछाडि जोडिएर नयाँ शब्द बनाउने शब्दांशलाई हामी के भन्छौँ? प्रत्यय भन्छौँ। जस्तै कसरी भन्नुहोला, हामी उदाहरणतर्फ जानेछौँ, तर पहिला हामी यसको नियम हेर्नेछौँ। मुख्य नियमहरू, यो मूल शब्द वा धातुको पछाडि मात्र जोडिन्छ। यो चाहिँ मूल शब्द मुख्य शब्दको पछाडि मात्र जोडिन्छ। अर्को, प्रत्यय जोडिँदा शब्दको पदवर्ग बदलिन सक्छ, जस्तै नामबाट विशेषण हुन सक्छ। हामी पछि हेर्नेछौँ। अहिले अर्को रुल्स हामी बुझ्नेछौँ। अर्को रुल चाहिँ के छ भनेदेखि प्रत्यय जोड्दा कतिपय शब्दको भित्री स्वर बदलिन सक्छ। भित्री स्वर भन्नाले समाज प्लस एक सामाजिक बन्न सक्छ। ओके, हामी उदाहरणतर्फ जाउँ। अब उदाहरणतर्फ हामीले हेरौँ, पढ प्लस नु के हुन्छ? पढ्नु। यो के भयो? मुख्य शब्द पढ भयो, पछाडि के आयो? नु आयो। तर परीक्षामा चाहिँ यो पछाडिको नु मात्र दिन्छ, अगाडिको हामी मुख्य शब्द जोड्नु पर्ने हुन्छ। अनि त्यसपछि बल्ल हामीले के बनाउँछौँ? प्रत्यय बनाउँछौँ। घर प्लस एलु, घरेलु। अब घर चाहिँ के भयो? मुख्य शब्द भयो, पछाडि चाहिँ के भयो? पछाडि चाहिँ प्रत्यय जोडिएको छ, एलु। गाउँ प्लस ले के हुन्छ? गाउँले। आउनुहोस् हामी सेट वानलाई प्र्याक्टिस गरौँ। सेट वानमा के भनेको छ हेर्नुहोस् त, प्रत्यय जोडेर नयाँ शब्द बनाउनुहोस् भन्छ। प्रत्यय जोडेर नयाँ शब्द हैन। खेल प्लस आडी, आडी चाहिँ के भयो? प्रत्यय भयो। प्रत्यय जोडेर बनाउँदा के हुन्छ? हामी एकछिनमा हेर्नेछौँ है, तपाईँले बनाउँदै गर्नुहोस् है। लेख प्लस क के हुन्छ? मलाई त थाहा छैन। नेपाल प्लस ई नेपाली के हो? अनुमान गर्नुहोस् है। हाँस प्लस ओ के हुन्छ? समाज प्लस एक के हुन्छ? अब यसको सही उत्तरतर्फ जाउँ। खेल प्लस आडी के रहेछ? खेलाडी हुँदो रहेछ। लेख प्लस क के हुन्छ? लेखक हुँदो रहेछ हैन। नेपाल प्लस ई के हुन्छ? नेपाली। हाँस प्लस ओ हाँसो। समाज प्लस एक सामाजिक। मैले तपाईलाई भन्दै गर्दा दिएको अभ्यास अनुसार ट्याक्कै मिल्यो कि मिलेन गेस गर्नुहोस् है त। सेट टूमा दिएको शब्दबाट मूल शब्द वा धातुमा अथवा मुख्य शब्दमा चाहिँ हामीले अर्को छुटाइदिनु पर्नेछ प्रत्यय है। प्रत्यय कसरी छुटाउने भन्ने कुरा तपाईलाई मैले अगाडि भन्दै गर्छु, तपाईले छुट्याउने प्रयास गर्नुहोस्। पढाइमा चाहिँ हामीले छुट्याउनु पर्यो। यहाँनिर यो पढमा नै के छ? यहाँ मूल शब्द वा धातु पनि छ, यसैमा प्रत्यय पनि छ। यो कसरी छुट्याउने तपाईले हेर्नु होला है, त्यो गेस गर्दै गर्नुहोस्। पाँचवटा प्रश्न दिन्छु, त्यसपछि एन्सर सिकाउँछु। धन प्लस वान के भयो? धनवान। यहाँ कुन हो मूल शब्द, यानि प्रत्यय कुन हो तपाईले हेर्नु होला है। अर्को माया प्लस लु के हो? मलाई थाहा छैन, यसरी छुट्याउनु पर्ने होला। अर्को बस प्लस I बसाई, यसमा पनि धातु कुन हो र प्रत्यय कुन हो भन्ने कुरा हेर्नुहोस्। ऐतिहासिक भनेको छ, यसमा पनि एउटा प्रत्यय छ, एउटा चाहिँ के छ? मूल शब्द छ अथवा धातु छ। यो दुईवटा छुट्याउनु पर्यो। अब तपाईले गेस गर्नुभयो होला, तपाईलाई 5 सेकेन्डको टाइम, 1 2 3 4 5। आउनुहोस् हामी उत्तर हेरौँ। पढ प्लस के हुन्छ? पढाइ। धन प्लस वान के हुन्छ? धनवान। माया प्लस लु के हुन्छ? यालु पनि हुन्छ अथवा लु मात्र पनि हुन्छ है, मायालु। बस प्लस I बसाई। इतिहास प्लस इक ऐतिहासिक। ओके, इतिहासलाई चाहिँ हामीले यसरी छुट्याउँदा ऐतिहासिक हुन्छ ल। कहिलेकाहीँ रूप यसको पुरै परिवर्तन हुँदा आपत्ति जनाउनु हुँदैन। तपाईँले छुट्याउनु भयो, मूल शब्द अगाडि छन्, प्लस पछाडिका यो सबै यिनीहरू प्रत्यय हुन्, यसरी छुट्याउनु पर्दो रहेछ। अब म तपाईँलाई एउटा अभ्यास दिन्छु पाँचवटा प्रत्यय बनाउनका लागि, त्यो प्रत्यय प्र्याक्टिस गर्नुहोस्। यहाँसम्म तपाईँले बुझ्नुभयो होला। अन्तिममा मैले तपाईँलाई प्रश्न पाँचवटा दिन्छु जो चाहिँ परीक्षामा आउने प्रत्यय छ, त्यो प्रत्ययहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्, त्यसपछि तपाईँको क्षमता बन्नेछ। त्यसै कारणले गर्दा यो अभ्यास जरुर गर्नु आवश्यक छ। ओके, आउनुहोस् म तपाईँलाई प्रश्न छोडिदिन्छु। ता, पन, त, ता, आई, यो चाहिँ प्रत्यय तपाईँलाई दिएको छु। यस्ता प्रत्यय त कति धेरै छन्, कति धेरै छन्, त्यसमध्येमा मैले यो पाँचवटा दिएको छु, यसलाई अभ्यास गर्नुहोस्। प्रत्ययपछि अर्को रोचक विषय समास। दुई शब्द कसरी एउटै बन्छन् र त्यसलाई कसरी छुट्याउने, यसको सम्पूर्ण रहस्य अर्को भिडियोमा जान्नेछौँ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोस्। अब हामीले समास सिक्न जाँदैछौँ, तपाईँ पुरा तयारी भएर आउनुहोस्। फेरि भेटौँला, धन्यवाद।